म सडक आयोजना, लौकै सडक आयोजनाको प्रतिनिधि हुनुहुन्छ प्रमुख कोही आउनुभएको छैन। सडक डिभिजनबाट कोही हुनुहुन्छ? धुलोको समस्या, यो ट्राफिक प्रहरी, नगरपालिका लगायतले धुलोको समस्या व्यवस्थापनमा लाग्नुहुनेछ। अब म नगर प्रमुखज्यूतर्फै आएँ।
भन्नुहोस्।
श्याम कार्कीजीले प्रश्न गर्नुभएको छ, नमुना बस्तीका मान्छेले धाराको पानी पिउन गाह्रो भयो भन्नुभएको छ, बुझिहाल्नुभयो हजुरले?
सबै मैले बुझेँ, उहाँले उठाएका सबै मसँगै सम्बन्धित छन्, मैले टिपेको छु, नपुगे भनिदिनु होला।
हजुर
धन्यवाद। युवराजजीको कुरा अलिअलि मसँग पनि जोडिएको छ। यो तपाईँले यो दिसा पिसाबको नालाहरू चाहिँ त्यहाँ जोडिएको छ भने कृपया घरधनी को को हुन् हामीलाई सिफारिस गरेर पठाइदिनु होला, हामी सख्त कारवाही गर्छौँ। र दोस्रो कुरो, अघि उपमेयरज्यूले सरसफाइको बारेमा बोल्नुभयो, अब धेरै जानकारी नगरौँ।
मेयर साहब, अलिकति मैले उहाँ त्यहाँको स्थानीय नागरिक, उहाँले नै ए नभए त उहाँले नै सिफारिस गर्दा फेरि।
हजुर, अनि टोल विकासको पनि अध्यक्ष हो, होइन, उहाँ टोल विकासको अध्यक्ष हो।
हस्
म त्यो हिसाबले मैले उहाँसँग अरू सहयोगको अपेक्षा गरेँ।
हस् हस्।
श्याम कार्कीज्यूका कुरा पाँच एक प्रश्न छन्, त्यो मैले बुझेँ। नमुना बस्तीका मानिसहरूले पानी खान पाएनन् पूर्ण रूपमा भन्ने हो। अब त्यहाँ पहिला सबैलाई व्यक्ति व्यक्तिको रूपमा धारा जोडेर बिल तिर्ने कुराको समस्या भएको कारणले समूहको रूपमा हामीले व्यवस्थापन गरेर उहाँहरूलाई पानी खुवाएको हो। अब अझै म निजी रूपमा पानीको बिल तिर्छु, जोडिदिनु पर्यो भनेर कोही आएको छैन, केही मानिसहरू आउनु भएको छ, त्यसतर्फ हामीले कारबाही अघि बढाएका छौँ र उहाँहरूले अब पानी खान पाउनुहुन्छ, नपाएको भन्ने कुरा छैन। अब उहाँको जिएनजीहरूको आन्दोलनका क्रममा अब व्यक्तिहरूको चाहिँ यहाँ क्षति डढे, सवारी साधन मेयरले पनि चढ्नुहुन्छ, उपमेयरले पनि चढ्नुहुन्छ, अधिकृतज्यूले पनि चढ्नुहुन्छ, त्यो के हो भन्ने कुरा उहाँको हो। हामीले एउटा गाडी भाडामा लिएर चढ्यौँ धेरै महिना, बल्ल बल्ल महिना डेढ महिना अगाडि हामीलाई एलडब्लुएफले दिएको छ, एउटा उपमेयरलाई कमल गाउँपालिकाले दिएको छ र हामी एउटा भाडाको गाडी चढ्दैछौँ, त्यसलाई पनि चाँडोभन्दा चाँडो विकल्प खोज्ने हिसाबमा छौँ। र जहाँसम्म व्यक्तिहरूको डढेको कुरा छ नि, अब हामीलाई यो प्राङ्गणभित्र कर्मचारी, सेवाग्राही र जनप्रतिनिधिहरू समेतको सवारी साधन डढेको अभिलेख हामीसँग छ, तर त्यसलाई प्राथमिकता दिनुभन्दा पहिला यो डढेको भवन र यी सामानहरूलाई चाहिँ बढी व्यवस्थित गरौँ र त्यो समस्यालाई पनि हामीले सूचीकृत गरेर आगामी दिनमा समाधान गर्ने कुरा नगरपालिकाको बोर्डले नै निर्णय गरेर अघि बढ्ने कुरा बोर्ड निर्णय भइसकेको छ, सूचीकृत गरेका छौँ। त्यसको समाधान खोज्ने कुरा चाहिँ हामी आगामी दिनमा गर्छौँ, किनकि पहिलो यो भवनहरूको व्यवस्थित गरौँ र त्यसपछि त्यसलाई पनि प्राथमिकता राखेर अघि बढौँ भनेर हामीले नगरपालिका बोर्डले निर्णय गरेको कुरा म यहाँलाई जानकारी गराउँछु।
उहाँको प्रश्न अलि घुमाउरो छ। उहाँले त कस्तो भन्न खोज्नु भएको हो भने तपाईँहरूले निजी पनि जडे डढे, यो आन्दोलन हो, यो एउटा सत्ता व्यवस्था परिवर्तनको लागि भयो, यो कुरा मनासिब छ, देशले एउटा व्यवस्था पनि ल्यायो, तर ठ्याक्कै अन्त अन्त चाहिँ अत्यन्तै जघन्य अपराध गर्नेहरूलाई खोजी गर्ने, हेर्ने, यो काममा तपाईँहरूले खोइ प्रतिवेदनमा आएन भन्न खोज्नु भएको हो उहाँले।
आउँदैछ होइन, त्यो पनि आउँदैछ। एकमुष्टमा अघि अधिकृतज्यूले भन्नुभयो, होइन ठिक छ, होइन त्यो पनि अब म यहाँ प्रश्न पारौँ। अधिकृतज्यूले करिब करिब 24 करोडभन्दा बढी यहाँ प्राङ्गणभित्र पूर्वाधारदेखि लगायत सवारी साधन क्षति भएको कुरा अघि उल्लेख गर्नुभयो र हामीले नगरपालिका बोर्डले पास गरेर हामीले केही महिना अगाडि नै यहाँ क्षति भएको विवरण हामीले सार्वजनिक पत्रकार सम्मेलन मार्फत पेश गरेका थियौँ। त्यसमा धेरै कुराको विवरण आएको छ र उहाँले त्यो 23 र 24 गते आन्दोलनमा फुटेजहरू धेरै भेला भए, हामीसँग पनि छन् प्रमाणहरू, के भयो भन्ने कुरा चाहिँ हामीले नेपाल सरकारलाई विधिवत रूपमा हामीसँग प्राप्त भएका फुटेजहरू, यहाँभित्र भएका हानि नोक्सानीहरूको विवरण सहित सम्बन्धित इलाका प्रहरी कार्यालयमा उचित कारवाहीको लागि विवरणसहित हामीले निवेदन पेश गरेका छौँ र हामी आशा गर्छौँ यहाँभित्र क्षति गर्ने, आगो लाउने, हानि नोक्सानी गर्ने जोसुकै भए पनि म तपाईँहरू यहाँ उपस्थित सबै मार्फत सम्बन्धित निकायको पनि ध्यान आकर्षण गराउन चाहन्छु र हामीले कारवाहीको लागि नगरपालिका बोर्डबाट निर्णय गरेर विवरणसहित हामीसँग भएका प्रमाणहरूसहित केही मानिसहरू किटान गरेर पनि हामीले सम्बन्धित निकायमा निवेदन गरेको कुरा फेरि पनि म अनुरोध गर्न चाहन्छु। उहाँको तेस्रो प्रश्न छ, रतुवा खोलाको ठेक्का लाग्यो लागेन, चोरी निकासीले हैरान गर्यो, के भयो भन्ने कुरा यहाँले गर्नुभएको छ। हामी पनि अत्यन्तै चिन्तित छौँ। हामीले चारचोटि रतुवा खोला ठेक्का प्रक्रिया अगाडि बढायौँ, ठेक्का लागेन। ठेक्का नलागेको कारणले चोरी निकासी बढेको कुरामा हाम्रो पनि सहमत छ, तर त्यसलाई ठुलो ठुलो हेर्नुभन्दा हाम्रो भूतालय भ्याएसम्म सम्बन्धित प्रशासन प्रहरीसँग समन्वय गरेर नगर प्रहरी समेतलाई हामीले परिचालन गरेर कारवाही गरेका छौँ। हामी स्थानीय टोलवासी वडा सबैसँग सहयोग मागेर हामीले सम्भव भएसम्मको कारवाही गरेका छौँ र यही कारवाहीको प्रक्रियालाई हामीले निरन्तर दिइरहेको अवस्थामा यो ठेक्का लाग्ने अन्तिम उहाँहरूले केही साथीहरूले ठेक्का लिनुभएको छ र यो सम्झौता हुन बाँकी छ। मलाई लाग्छ 2-3 दिनभित्रमा रतुवा खोलाको नदीजन्य पदार्थहरूको ठेक्का लाग्ने र सम्झौता हुने अन्तिम प्रक्रियामा भएको कुरा म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। त्यस्तै मावाको माथि मेक्लाजुङ खण्ड, उर्लाबारी खण्ड पनि ठेक्का लागिसकेको छ। यो हाम्रो चुलाचुली होइन कमल खण्ड अब अन्तिममा छ भने हाम्रो चुलाचुली खण्ड चाहिँ हामी पनि के भयो भनेर चुलाचुलीले गर्ने हुँदा त्योतर्फ हामी गइरहेका छौँ र भर्सक अब त्यो अनियमितलाई हामी रोक्ने कुरामा छौँ।
घरमा गएका सामग्रीहरू
होइन, अब घरमा भनेको लुटेर लगेको त्यही होइन कुरो।
त्यही हो त्यो।
हामीले सम्भव भएका फुटेजहरू प्रमाणसहित घरमा लगेका सामग्रीहरू, आग लाउँदै गरेको, तोडफोड गरेको अरू कोही छन् भने पनि अझै हामीलाई दिनुहोला। हामीसँग उपलब्ध भएका सबै चोर्ने, तोडफोड गर्ने, आगजानी गर्ने, लुटेर लाने सबैको फुटेजसहित हामीले इलाका प्रहरी कार्यालय दमकमा समयभित्रै जानकारी गरेका कुरा अब अनुरोध छ। अब कारवाही त हामीले गर्ने होइन, ऐनअनुसार सम्बन्धित निकायबाट गर्नुपर्ने भएको हुँदा फेरि पनि हामी त्यसलाई अलिकति बढी छिटै कारवाही होस् भन्ने तर्फ लाग्छौँ र आजको यो उपस्थितिको पनि आवाज त्यतातर्फ गएको हुँदा म यहीँबाट पनि सम्बन्धित निकायको ध्यान आकर्षण गराउँछु। धन्यवाद।
अब ट्राफिक व्यवस्थापनमा पालिकै नलागिकन यहाँको दीर्घकालीन समाधान आएन भनेर त उहाँले भनिसक्नुभयो।
होइन, यो दुई तिनवटा कुरामा हामी बडा गम्भीरता पूर्वक लागेका छौँ। गएको 16औं नगरसभाले यो दमकको तिनवटा, एउटा बस पार्कलाई व्यवस्थित गर्ने, दोस्रो बजारका सबै क्षेत्रमा दुईतर्फ पार्किङको व्यवस्था गर्ने, सिटी सफारीहरूलाई नियन्त्रण गर्न दमकको भएर उसले लाइसेन्स लिएको छ कि छैन, लाइसेन्स लिनेलाई एउटा पहिचानको लागि हरियो स्टिकर र लाइसेन्स नहुनेलाई पहेँलो स्टिकर र दमकदेखि बाहिरकोलाई हामीले रातो स्टिकर दिएर व्यवस्थित गर्ने प्रयत्नमा छौँ। त्यो अहिले हटेको छैन। र तेस्रो दमकको सब्जी बजारलाई पनि हामीले व्यवस्थित गरेर अलिक बढी व्यवस्थित गर्ने प्रयत्नमा छौँ। यो आन्दोलनले अलिकति हामीलाई तितरबित गरेर मानिसमा अब हामीले दुःखका साथ भन्नुपर्छ कि नागरिकमा कानुन मान्ने कि नमान्ने, मान्नुपर्छ कि पर्दैन भन्ने खालको एउटा असहज अवस्थाको सिर्जना भएको छ। चुनावमा त झन् फेरि अब मानिस कोही नियन्त्रणमा पनि भएनन्। अब यो विविध कारणले गर्दा हामीले गरेका निर्णयहरूलाई पनि कठोरताका साथ हामीहरू निर्णय गर्न सकिरहेको अवस्था छैन। र म सम्पूर्ण हामी साथीभाइ छौँ, नगरसभाले पनि पास गरेको छ, नगरपालिका पनि प्रतिबद्ध छ। हामीले गरेका यी निर्णयहरूलाई कठोरताका साथ कार्यान्वयन गर्न हामी प्रतिबद्ध छौँ। र दमकको बस पार्कमा रहेको धुलो हामीले हिजो पनि सम्बन्धित निकायको ध्यान आकर्षण गराएर सम्बन्धित निकायलाई नगरपालिकामा बोलाएर यो गरिदिनु भएन, योबाट उत्पन्न समस्याको सिर्जना अथवा केही भयो भने तपाईँहरू नै जवाबदेह हुनुपर्छ भन्ने सम्मको व्यवहार अथवा भन्ने सम्मको तागत हामीले गरेका छौँ। र पशुहाटमा निक्लेको धुलोलाई अब केही महिना त निश्चय पनि समस्या हुन्छ, तर त्यसलाई सम्बन्धित निकायको पहलमा नियन्त्रण गर्ने कुरामा हामी प्रतिबद्ध रहेको कुरा म अनुरोध गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद। म अब मालपोत कार्यालयतर्फ आएँ। श्याम कार्कीजीले प्रश्न पठाउनु भएको छ। दमक मालपोत कार्यालयका प्रमुखज्यू, तपाईँको सेवाग्राहीको टोकन सिस्टममा समस्या छ भन्नुभएको छ उहाँले। मैले सेवा लिएँ, टोकनको विषयमा अब के समस्या छ सरले निगरानी गरेर त्यसको समाधान गर्नुहोला भन्नुभएको छ। अब मैले श्याम कार्कीज्यूलाई उठिदिन आग्रह गरेँ। कहाँ हुनुहुन्छ? पख्नु ल, पख्नु। उहाँलाई प्रश्नका लागि माइक दिन आग्रह गरेँ। समस्या तपाईँले नै राख्नुभयो भने बढी सजिलो होला। Microphone please, microphone please. मालपोत सम्बन्धी समस्या।
हेलो हेलो, मालपोत प्रमुखज्यू नमस्कार। र यो टोकन सिस्टममा त समस्या छ, त्यो टोकन अघि नै कसले निकालेर लुकाउँदो रहेछ, अनि हामी जाँदा हामीले निकाल्दा त्यो टोकन अगाडि नै बाँडिन्छ, त्यो विचार गर्नु होला। त्यो टोकन सिस्टममा समस्या छ। र बाहिर बस्ने ती लेखनदासले पहिले काम गर्दाखेरि एकै दिनमा धनी पूर्जा हाम्रो हातमा आउँथ्यो भने अहिले 7-8 दिन काममा ढिला सुस्ती भएर 7 देखि 8 दिन लाग्नुको मुख्य कारण चाहिँ के होला सर? मेरो जिज्ञासा यो छ।
धन्यवाद श्याम सर।
धन्यवाद सर। आजको यस कार्यक्रमका सभाध्यक्षज्यू, नगरपालिकाको नगर प्रमुख, उपप्रमुखज्यू, हजुर सिधै उत्तर दिनु हुन्छ सर, हुन्छ। धन्यवाद सर। यो टोकन हामीले भर्खरै अस्तिको सोमबारबाट हामी लागू गरेका हौँ। त्योभन्दा अगाडि चाहिँ हामीले टोकन प्रणाली लागू गरेका थिएनौँ, भर्खरै लागू गरेका हौँ। हाम्रो टोकन लागू गर्न पनि अवस्था पनि किन आयो भनेदेखि हाम्रो पछिल्लो समय हाम्रो कार्यालयबाट करिबन करिबन 8 जना कर्मचारी कोही सेवानिवृत्त भएर, कोही सरुवा भएर, कोही काज फिर्ता भएर गइसक्नु भएको छ र हाम्रो दरबन्दी पनि अलिक घटेको अवस्था छ।
र अझै केही कर्मचारी हाम्रो घट्ने क्युमै हुनुहुन्छ होइन। त्यो कारणले गर्दाखेरि हामीले पहिले जति सेवा दिन सक्थ्यौँ त्यो सेवा दिन सक्ने अवस्था अहिले छैन। मैले दुःख साथ भन्नुपर्छ मैले यो कुरा। त्यो कारणले गर्दाखेरि अलि अगाडि सेवा लिनेहरूको लागि त उहाँहरूले समय सेवा लिनुहुन्थ्यो, तर पछिल्लो समय हामीले हाम्रो कर्मचारी दरबन्दी कटौती, कोही रिटायर कोही भएर जुन कम भयो, त्यो कम भएको कारणले गर्दा हामीले पहिले जति सेवा दिन सकेनौँ। र केही कस्तो भयो भने सेवाग्राहीलाई एउटै कामको लागि 3 दिन 4 दिन 5 दिन र कसै कसै एक हप्तासम्म धाएको भन्ने कुरा पनि आयो होइन। र यो सँगसँगै अर्को कुरो के पनि आयो भनेदेखि साँठगाँठबाट काम गर्दाखेरि चाहिँ छिटो हुने नभए ढिलो हुने भन्ने खालका पनि गुनासोहरू आए होइन। अनि यो गुनासो आइसकेपछि यो गुनासोको समाधान कसरी गर्ने भन्दाखेरि हामीले एक दिनमा गर्न सक्ने कामको जति टोकन हामी बाँडौँ र जति हामीले त्यो बाँडेका टोकन छन् त्यो चाहिँ हामीले त्यही दिन हामी काम चाहिँ सिद्ध्याउँ। त्यसमा अलिकति समस्या के छ भने जस्तै नापी कार्यालयमा गएर किताकाट भएर आइपुगेन हामीले पास गर्न नसक्ने अवस्था हुन्छ, अथवा कहिलेकाहीँ कुनै कुनै केसमा हामीले मोठ भेटेनौँ भने अलि समस्या हुन्छ, अथवा कहिलेकाहीँ हाम्रो जुन सिस्टम छ सिस्टमले काम गरेन समस्या हुन्छ, अथवा त्यो तिनवटा नभएको अवस्थामा हामीले तपाईँ आज जग्गा बेचबिखन गर्न आउनु भने आजको भरेसम्म हामी पूर्जा बनाएर तपाईँलाई आजकै दिन हामी दिन्छौँ भनेर हामीले टोकन लागू गरेका हौँ, ताकि तपाईँले एउटै कामको लागि एउटै कार्यालयमा 3 दिन 4 दिन 5 दिनसम्म बस्न नपरोस्, आउनु नपरोस्। तपाईँले बिहान टोकन भेट्नु भने त्यो दिन तपाईँ काम सम्पन्न भइहाल्छ, एकै दिनमा सम्पन्न गरेर जान सक्नुहुन्छ। कमसेकम टोकन पाउनु भएन भने भोलिपल्ट आएर त्यो दिन तपाईँले अर्को काम गर्न पाउनुभयो नि त, अर्को काम गर्न पाउनुभयो, अर्को काम गर्न सक्नुहुन्छ। भोलिपल्ट समय आएर टोकन लिएर चाहिँ काम गर्न सक्ने अवस्था छ। र सँगसँगै त्यो सँगसँगै पनि त्यसबाहेक पनि हामीले अलि रोगी बिरामी अलि वृद्ध होइन जो चाहिँ अब हिँड्न डुल्न समस्या छ उहाँहरूको लागि चाहिँ हामीले टोकन नभए तापनि नलिएको भए तापनि हामीले विशेष ग्राह्यता हामीले उहाँहरूलाई काम सम्पन्न गरिदिएका छौँ। लगभग मैले उहाँको हजुर
उहाँले हजुरको दिमागमा पुगिसकेको छ। अब उपल्लो तहको कर्मचारी हो, टोकन चाहिँ कोही गएरै लिइदिने अनि लाइन चाहिँ भरै बस्दा रेगुलर सेवाग्राहीलाई समस्या भयो भन्न खोज्नु भएको छ।
हजुर
त्यसलाई तपाईँको ध्यान पुग्छ।
ठिक छ। यो अगाडि गएर लिँदैन हामीले चाहिँ कसरी कागज पत्र डकुमेन्ट सम्पूर्ण नआइकन र एकजना व्यक्ति भनेको त्यो क्रेता हुनसक्छ वा विक्रेता हुनसक्छ वा साक्षी हुनसक्छ, कोही नभइकन हामीले टोकन त्यत्तिकै हातमा बाँड्ने गरेको छैन। डकुमेन्ट हुनैपर्छ। डकुमेन्ट बिनै यदि कुनै व्यक्तिले मेरा कर्मचारीले कसैलाई चाहिँ डकुमेन्ट बिनै टोकन दिएको यदि कसैसँग प्रमाण छ भने आउनुहोस्, म तुरन्त कारबाही नै गर्छु। म।
धन्यवाद, उहाँले यही जिज्ञासा राख्नुभएको र यो समाधान भएको छ। अब तपाईँको थप प्रश्न गर्ने पालो हो, के हात उठाउनुहुन्छ? एउटा हजुरले लिखित प्रश्न पठाउनु भएको छ भने हामी यहाँ वाचन गर्छौँ। 3जनाको प्रश्न हामीले प्राप्त गरेका छौँ र म यहाँ आएको प्रश्न वाचन गर्न चाहन्छु। भरत निरौलाज्यू, गत वर्ष पनि उहाँले प्रश्न गर्नुभएको थियो। तपाईँको प्रश्न म वाचन गर्छु। हजुरले तपाईँको समस्या मैले बुझेको छु, किन टेन्सन लिनुहुन्छ, म प्रश्न राख्ने भएँ। यो कृषि शाखामा उहाँको एकदमै राम्रै गुनासो छ, यसलाई दीर्घकालीन समाधान कसो गर्ने मेयर साहब, अलिकति उहाँलाई सम्बोधन गरिदिनु पर्यो। प्रश्न चाहिँ उहाँको कृषि शाखामा वास्तविक किसान पहिचानमा अलि ध्यान दिनु पर्यो भनेर उहाँले यो म लिखितै हजुरलाई पठाउने छु, यसको थोरै जवाफका लागि आग्रह गरेँ। र म प्रश्न हात उठाउने अगाडिको टोपी लगाउनु भएको सरलाई आग्रह गरेँ, यहाँको प्रश्न के छ राखिदिनु होला। तपाईँको प्रश्नको उत्तर आउँछ, बस्नु होला। हरिकृष्ण सर, उहाँलाई अर्को चरणमा हामी दिन्छौँ। ओके,
ल दिने अहिले
दिन्छौँ, हजुरलाई प्रश्न गर्न दिइहाल्छौँ। यता दाईको प्रश्न
हेलो।
हजुरलाई, माइक प्लिज साथी, नाम भन्नुहोला, सम्बोधन नगरिकन आफ्नो समस्या राख्नुहोला।
धन्यवाद। आजको यो सार्वजनिक सुनवाई कार्यक्रममा मैले प्रश्न भन्दा पनि म एउटा खोज अनुसन्धानकर्ता भएको नाताले मेरो खगेन्द्र प्रसाद दाहाल र यहाँ कृषिको कुरो अघि पनि आएको थियो।
हजुरको शुभ नाम?
र यहाँ अहिले पनि म त्यसै बारेमा पछाडि हल्ला सुन्दैछु र म कृषिकै बारेमा खोज अनुसन्धानकर्ता पनि भएको नाताले
अब दमक कति हो त?
मेरो दमक 8 छ। र किसानले भोग्नु परेको समस्या र कृषिको बारेको समस्यालाई विस्तारमा जाँदाखेरि धेरै समय लाग्ला।
हजुरले जिस्ट प्रश्न राख्नु न, ठ्याक्कै यो समस्या यो छ भनेर।
ठ्याक्कै भन्नु भने गत सालकै म कुरो राख्छु। किसानहरूले 600 रुपियाँ मन धान बेच्नु पर्यो। किसानहरूले हिउँदे बालीमा लगाउनु पर्ने मल कुनै पनि सिजनमा लगभग पाइँदैन। गत साल त पाइँदै पाइएन, होइन? भारतको बोर्डरमा गएर किसानले मल किनेर ल्याउनुपर्छ अनि धान बेच्ने बेलामा चाहिँ किसानले भुसको भाउमा अर्थात् 600 मनले धान बेचेको गत साल मात्रै हाम्रा थुप्रै किसानहरूले यहाँहरू सबैलाई विदितै छ। र म कृषिको बारेमा पन्जाबमा गएर खोज अनुसन्धान गरेर आएको मान्छे। कृषि एउटा कृषि प्रधान राज्य, भारतको 36वटा राज्यमा एउटा मात्रै राज्य कृषि प्रधान राज्य हो। म सबैलाई जानकारी नै भनौँ, यहाँ प्रश्न गर्नुभन्दा पनि होइन, यहाँ प्रश्न गरेर पनि सायद त्यसको हल नहोला। कृषि प्रधान राज्य भनेको चाहिँ के हो? हाम्रो कृषि प्रधान देशै हो नि। के हो त कृषि प्रधान देश भनेको? हामीले आलु, प्याज, टमाटर, खोर्सानी, त्यो पनि विषादीयुक्त। यो अहिले पनि बजारमा गएर तपाईँ एउटा एउटा यो कृषि बजारमा बिक्री गर्ने त्यो सागसब्जीहरू चेक गर्नुहोस्, ती सबै विषादीयुक्त चिज छन्। र त्यो चाहिँ सामानहरू, त्यो उत्पादन कहाँबाट आउँदो रहेछ भनेर म भुटानको बोर्डरसम्म पुगेको थिएँ खोज्दै, जबकि ट्रक म स्वयं देखेको मान्छे होइन, त्यो कृषि उत्पादन थाहै छ हामी सबैलाई। सबै भारतको त्यो बोर्डर, भुटानको बोर्डरबाट दक्षिण साइडमा बाट चाहिँ त्यो एउटा पकेट एरिया छ, त्यहाँबाट कृषि उत्पादन चाहिँ यो नेपालमा आउँदो रहेछ। र त्यसमा दुईटा क्षेत्र अझ विशेष गरी बिर्तामोडको कृषि बजार र यो दमकको कृषि बजारमा बढी मात्रामा भारतबाट आउने कृषि उत्पादन बिक्री हुन्छ र त्यो अत्यधिक विषादी हुन्छ। तपाईँलाई एउटा कुरो जानकारी गराइदिउँ, त्यहाँका लोकल मान्छेहरूले त्यहाँको त्यो कृषि उत्पादन खाँदैन। त्यहाँको त्यो अत्यधिक विषादी भएको कारणले उनीहरूले भुटानबाट आउने अर्ग्यानिक सागसब्जी खान्छ अथवा कृषि उत्पादन खान्छ, तर त्यो उनीहरूले चाहिँ त्यहाँ उत्पादन भएको चिज खाँदैन र त्यो किनभने अत्यधिक विषादी प्रयोग गरेर उत्पादन गरिएको हुन्छ।
मैले अलिकति आग्रह गरेँ, तपाईँले त्यहाँको विषादी परीक्षणको मापदण्डभित्र प्रवेश गर्ने ल्याब प्रयोग नगर्नु भएकोले अर्काको देशको मामिलामा यहाँले प्रश्न नगर्नको लागि आग्रह गर्दछु।
हजुर,
तपाईँको देशको समस्या के हो?
होइन, हामी विषादीयुक्त खाइरहेका छौँ भन्ने कुरा हो।
हजुरले नेपालको समस्या भनिदिनु होला।
म ठिक छ, म त्यति आउँदैछु।
भुटानमा के गरे के गरेनन्, त्यहाँ खान्छन् खाँदैन भन्ने विषयमा तपाईँ अन्तर्देशीय मामिलामा प्रश्न नगर्नु होला।
होइन, ठिक छ, ठिक छ।
हामी फेरि लाइभ प्रोग्राममा छौँ, त्यही त तपाईँको देशको समस्या के हो त्यो राखिदिनु होला।
हामी यहाँको बजारमा बिक्री भएका ती भारतीय चिजहरूलाई चाहिँ एउटा कसरी हुन्छ एउटा परीक्षण गर्ने एउटा कोसिस गरौँ, त्यस्तो व्यवस्था गरौँ ताकि आम नागरिकहरूले चाहिँ यो विषादी सागसब्जी खानु नपरोस्। हामी आज स्लो पोइजन खाइरहेका छौँ।
हस्,
स्लो पोइजन खाइरहेको कारणले हरेक घरका नागरिक आज कुनै न कुनै रोग र बिरामले ग्रसित छन्, किनभने हामी विषादी चिज खाइरहेका छौँ। र यस कारणले मेरो विशेष ध्यान चाहिँ होइन, अब अलिक लामो टाइम होला, अलिक समय लाग्ला। र कृषि र किसान भनेको होइन, मैले एउटा खोज अनुसन्धान गर्दा किसान भनेको भूमिपुत्र हुन् नि, अन्नदाता हुन् नि, प्राणदाता हो नि, सबको प्राण बचाउने हो नि किसानले, अनि कर्मयोद्धा हुन्। त त्यो क्षेत्रमा त्यो व्यवसायलाई, त्यो पेसालाई, त्यो वर्गलाई राज्यले त्यसरी हेरिँदै देखिँदैन, त्यो महसुस हुँदैन। अर्थात् कृषि र किसान भनेको हेला गरिएको तुच्छ पेसा होइन। त्यो राज्यले पनि खासै त्यति ठुलो त्यसलाई ठोस एउटा चाहिँ नीति योजना कार्यक्रम बनाउन नसकेको र त्यो झाडा टार्ने खालको अपारदर्शिता खालको। अब म गत सालको मात्रै कुरा गर्छु, 3.5 खरब रुपियाँको कृषि उत्पादन आयात भएको छ, यहाँलाई सायद तथ्याङ्क थाहा होला। र त्यसमा 1 खरब चाहिँ कृषि अनुदान खाने नक्कली किसानहरू, जो चाहिँ 93% चाहिँ नक्कली किसानले 1 खरब रुपियाँ चाहिँ अनुदान खाँदा रहेछन् र सक्कली किसानले चाहिँ 7% मात्रै चाहिँ अनुदान खान पाउँदा रहेछन्। र यसलाई रोक्न के गर्नु पर्यो भने एउटा कृषि त्यो सार्वजनिक सुनुवाइ बोर्ड, सूचना बोर्ड भनौँ न, त्यो अनुदान खाने व्यक्तिले चाहिँ एउटा सूचना बोर्ड होइन उसको फर्म अगाडि, उसको घर अगाडि राखिदिएदेखि त्यो सबैले थाहा होस् न उसले कुन शीर्षकमा कसरी चाहिँ त्यो अनुदान खाइरहेको छ। तर दुर्भाग्य त्यो छिमेकीलाई पनि थाहा हुँदैन उसले कसरी खायो, कसरी त्यो अनुदान खाइरहेको छ। किनभने मैले अघि भने 93% त नक्कली किसानले त 1 खरब रुपियाँ चाहिँ अनुदान खाइरहेछ। अझ सम्भव हुन्छ भने हामी उसलाई ट्रेनर बनाउने व्यवस्था गरौँ न, त्यो अनुदान दिनै नपर्ला सायद। उसलाई ट्रेनर, उसले जुन व्यवसाय गरेको छ त्यो व्यवसाय चाहिँ अरू किसानलाई पनि सिकाउने, त्यो बापत उसलाई सम्मान गरौँ। त्यो सिक्ने किसानले नै सायद केही शुल्क तिरेर सिक्छन् होला, होइन? त्यसो भयो भने
धन्यवाद। अब हजुर यता जानु होला। दमकको समस्या र तपाईँको ठ्याक्कै फ्याक्ट एन्सरमा तपाईँले किसान पहिचान र यसको गुड व्यवस्थापन भन्ने कुरा भन्नुभयो, यहाँलाई धन्यवाद।
धन्यवाद।
अरू सटिक प्रश्न भए छ राखिदिनु होला, नभए एउटा प्रतिवेदन ल्याएर हजुरले पालिकामा उपलब्ध गराइदिनु होला।
होइन, ठिक छ, एउटा कमसेकम यो मैले दिइसकेको छ सर यहाँ।
हस्, धन्यवाद यहाँलाई, धन्यवाद।
धन्यवाद।
अब म हाम्रो हुम्से दुम्से फोहोर व्यवस्थापन विषयमा गत वर्ष प्रश्न उठाउने बहिनी, यहाँलाई फेरि रोक्यो नभन्नु होला। तपाईँको विषय चाहिँ एउटा प्रतिवेदन मार्फत कुरा उठान भइसकेको छ, आउनेछ।
म सिधै प्रश्नमा गएँ। सम्पूर्णमा नमस्कार। मेरो नाम प्रतिमा दाहाल, दमक 2बाट। पुनः मैले फेरि दोहोऱ्याएँ, हम्से दुम्से सामुदायिक वनमा वातावरणीय जोखिमताको ख्याल पनि नगरिकन भएको त्यो नेक्स्ट इराको प्लान्ट अथवा दमक नगरपालिकाको फोहोर व्यवस्थापन जहाँ गरिन्छ त्यो 20 वर्ष ठेक्का भनेर जुन एउटा लाचारीपन देखाइयो, त्यो ठेक्का तोड्ने हिम्मत गर्ने कि नगर्ने मेयर साहब? काम व्यवस्थित गर्नु पर्यो अथवा नभए ठेक्का तोड्ने हिम्मत गर्नु पर्यो। र अर्को कुरा छ, यहाँ टेलिकमबाट पनि हुनुहुन्छ, टेलिकमले तार विस्तार गर्ने भनेर यो फाल्गुनन्द मार्ग सडक अगाडि बाटो खन्यो र तार विस्तार गर्यो। 15 दिनमा हामी पिच गर्छौँ भनेर यो बाटो ढल निर्माण कम्पनीले बल्ल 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 हारगुहार गरेर वर्ष दिन जनतालाई धुलो खुवाएर निर्माण गरेको पिच 1-2 महिना पनि नभई टेलिकमले भत्काएर तार विस्तार गर्यो। अनि भिडियो क्लिपहरू पनि सामाजिक सञ्जालमा छरपष्ट छन्, 15 दिनमा हामी यो बाटो बनाउँछौँ भनेर। तर आज वर्ष दिन बितिसक्दाखेरि पनि टेलिकमले नगरपालिकालाई देखाउँछ, नगरपालिकाले टेलिकमले भत्काएको टेलिकमले बनाउँछ भन्छ। आज मेयर साहब पनि हुनुहुन्छ, टेलिकमबाट पनि हुनुहुन्छ, तपाईँहरू दुईजना समन्वय गरेर आज जवाफ दिनुहोस्, यो बाटो कहिले बन्छ र कसले बनाउँछ। त्यसै गरी यहाँ दमक 2 र 3 का वडाध्यक्षहरू पनि देख्दैछु। हिमावी मधुमल्ला सडक खण्ड, तपाईँहरू र म पनि जहिले दैनिक आवत जावत गर्ने बाटो त्यही हो। त्यो बाटोमा खाल्डाखुल्डी कति रहेको छ, त्यो खाल्डाखुल्डीले दैनिक रूपमै एक्सिडेन्ट भइरहेको छ। यसमा तपाईँहरूको ध्यान आकर्षण होस् र त्यो खाल्डाखुल्डी पुर्ने काम होस् भन्न चाहन्छु। र मेरो अबको मुख्य प्रश्न चाहिँ यस प्रकार छ। मेरो मुख्य प्रश्न छ, मेरो प्रश्नमा 3जना पात्र छन्। पहिलो पात्र, सरकारले शिक्षा निशुल्क गर्छ, म त आफै अझै निशुल्क शिक्षालाई प्राथमिकता दिन्छु। सामुदायिक विद्यालयको शिक्षा हामी गुणस्तरीय बनाउँछौँ भन्छ पहिलो पात्रले। दोस्रो पात्रले भन्छ अभिभावक निशुल्क अनि गुणस्तरीय शिक्षा भन्नुहुन्छ, सरकारले आवश्यक बजेटसम्म दिँदैन अनि निशुल्क शिक्षा भन्छ। लेखा परीक्षक तोकेर पठाउँछ नगरपालिकाले, शुल्क पनि तोकेरै पठाउँछ, पत्रचार गर्छ। अनि लेखा परीक्षकलाई दिने रकम चाहिँ हामी विद्यालयले आफै जुटाउनुपर्छ। फोहोर मैला व्यवस्थापन अघिल्लो साल त मेयर साहबले नेक्स्ट इराले गरेन भने पनि म सामुदायिक विद्यालयमा नगरपालिकाकै गाडी पठाएर फोहोर मैला व्यवस्थापन गरिदिन्छु भन्नुभएको थियो। तर अहिले पनि सामुदायिक विद्यालयको गुनासो त्यही छ, फोहोर मैला व्यवस्थापन हामीले आफै गर्नु परिरहेछ, आफै गर्न पनि धेरै सकस परिरहेको छ। फेन बिग्रिन्छ, कम्प्युटर बिग्रन्छ, धारा बिग्रन्छ, बिजुली पानीको बत्ती बिल अत्याधिक उठ्छ। सरकारले दिएको पैसाले त एक छेउ पनि पुग्दैन। सामुदायिक भएपछि समुदायको सहयोग त अलिअलि लिनै पर्छ, अनि अभिभावक सहयोग भनेर हामीले केही रकम अलिअलि लिने गरेका छौँ भन्छ दोस्रो पात्रले। र अर्को तेस्रो पात्रले भन्छ बोर्डिङ पढाउन नसकेर सामुदायिक विद्यालय हालेको हामीले नानी बाबुहरू, सरकार निशुल्क भन्छ तर विद्यालयले अभिभावक सहयोग भनेर रकम तोक्छ। नयाँ शैक्षिक सत्र सुरु हुँदा हामीलाई त ठुलो भार पर्छ नि, किताब कापी किन्नु पर्यो, सर्ट फाटेको छ, पेन्ट च्यातिएको छ, नयाँ सिलाउनै पर्यो। सरकारले निशुल्क भनेकाले गर्दा होला हामीलाई पनि पैसा तिर्न नपरे हुन्थ्यो जस्तो लाग्छ, खै के हो के हो भन्छ। मैले दमक बजारमा घुमिरहँदा यी तीनजना पात्रहरूको कुरा सुने र अब म नगर प्रमुखलाई स्पष्ट पारिदिन अनुरोध गर्छु।
नगरले पत्रचार गरेको लेखा परीक्षक तोकेर शुल्क तोकेर पत्रचार गरेको पत्रमा पनि फेरि लेखिएको छ, विद्यालयबाट उठाइने विभिन्न शुल्क र खर्चमा विद्यालय व्यवस्थापनको निर्णय भएको छ कि छैन त्यसको लेखा परीक्षणमा स्पष्टसँग हेर्नुहोला भनेको छ। अनि यहाँ यो यसले के अर्थ लायो मेयर साहब? विद्यालयबाट उठाइने विभिन्न शुल्क र त्यो निःशुल्क शिक्षाको कुरा तालमेल खायो कि खाएन? विद्यालयलाई पर्याप्त बजेट छुट्याउन नसक्ने अनि अभिभावकलाई निःशुल्क शिक्षा भनेर जुन हाउगुजी भएको छ, यो तिनैजना पात्र बीचको तालमेल मिलाइदिनु होला र अभिभावकलाई पनि स्पष्ट पारिदिनु होला। धन्यवाद।
धन्यवाद। अब हामी जवाबतर्फ आयौँ, क्वेसनको 0 सत्रमा छौँ र अब म हाम्रो निरौलाजीले, भरत निरौलाजीले राख्नुभएको प्रश्न पनि यहीँ थपेँ। उहाँले फेरि पढेन भन्नुहुन्छ नि त, मलाई गाली गर्नुहुन्छ। नगरपालिका कृषि शाखामा सागको बिरुवा रोप्न नजान्ने छन्, कर्मचारीको दक्षता त्यस्तो छ, अब उदासीनता पनि देखिन्छ, अलि उहाँहरूलाई दक्षता वृद्धि गर्न कहिलेदेखि थाल्नुहुन्छ भनेर सोध्नु भएको छ प्रमुख प्रशासकीय अध्यक्षज्यूलाई। 8 वर्षदेखि कर मात्र तिरिरहेको छु तर कृषि अनुदान केही पाइनँ भन्नुभएको छ। दोस्रो प्रश्न छ। त्यसै गरी नगरपालिकामा वास्तविक किसान आउन छोडेका छन्, सामग्रीमा गत वर्ष पनि मैले कमसल सामग्री छन् भनेको थिएँ, यसमा के सुधार गर्नुभयो भन्नुभएको छ। र कृषि शाखामा कर्मचारी व्यवस्थापनलाई थप दक्ष बनाउनुपर्छ भनेर उहाँले प्रश्न गर्नुभएको छ। यो उत्तर। त्यसै गरी दमक नगर अस्पतालमा धेरै भिड हुन्छ, त्यसको व्यवस्थापन कसरी गर्ने भनेर गत वर्ष पनि आएको प्रश्न हो। हप्ताको 2 दिन बिदा छुट हुँदा भिड बढेको छ, आइतबार अस्पताल खुल्ला गर्नु पर्यो भनेर कसको प्रश्न हो यो? नाम बिनाको आयो। युवराजजी पछाडिबाट आयो, ओके। यसलाई चाहिँ खुल्ला गर्नु पर्यो भनेर प्रश्न गर्नुभएको छ। म उत्तरको लागि मेयर साहबतर्फै अब आएँ। मैले प्रतिभा दाहालजीबाटै एन्सर सुरु गर्न आग्रह गरेँ।
धन्यवाद।
अरे
धन्यवाद प्रश्नकर्ता प्रतिमा दाहालज्यू। यो तपाईँका धेरै प्रश्न छन्, टिपेको छु, केही छुटेछन् भने फेरि सम्झाउनु होला।
म सम्झाउँछु।
दमक फोहोर व्यवस्थापनको ठेक्का रद्द गर्नु पर्यो, काम भएन भन्ने कुरामा मैले अहिले ठ्याक्कै यस र नो अथवा हुन्छ र हुँदैमा जवाब दिन सकिँदैन। त्यो सबै प्रक्रिया पुरा गरेर वातावरणीय प्रभावदेखि लिएर त्यसले हुने हानि नोक्सानी सबै कुराको कानुनी प्रक्रिया पुरा गरेर स्थापना भएको नेक्स्ट इरा कम्पनी हो र त्यसलाई 20 वर्ष हामी आउनुभन्दा अगाडिको स्थानीय सरकारले विधिपूर्वक सञ्चालन गर्ने अनुमति दिएको। दुई, तेस्रो, नेपाल सरकारको वैकल्पिक ऊर्जाबाट पनि केही सहयोग उपलब्ध भएको र त्यो कम्पनीले पनि आफ्नो सम्पत्ति लगानी गरेर ब्याङ्कमा समेत राखेर लगानी गरेको कारणले हामीले उसलाई सचेत गराउने, उसले गर्न नसकेका काममा हामीले उसलाई काम गराउन बाध्य बनाउने अथवा त्यसतर्फ ध्यान आकर्षण गराउनुभन्दा अर्को विकल्प नभएको कारणले उसको ठेक्का तुरुन्तै रद्द गर्न हामी सक्दैनौँ। दोस्रो टेलिकमको बाटो, अब यहाँ कहाँ हुनुहुन्छ उहाँले भने पनि एउटै कुरा हो, मैले भने पनि एउटै कुरा हो। सङ्घीय सरकारको आयोजना अन्तर्गत दमकको नगरपालिका चोकदेखि मामा चोकसम्म करिब पुग्न पुग 700-800 मिटर टेलिकमले आफ्नो फाइबर बिछाउने क्रममा बाटो बिगारेको छ। अब उहाँहरू बाटो बनाइदिनु, लागेको पैसा हामी दिन्छौँ भनेर हामीलाई चिठी लेख्नु भएको छ। अब सङ्घीय सरकारको आयोजनाको काम हो। हामीले त्योभन्दा अगाडि सङ्घीय सरकारकै आयोजनामा ढल व्यवस्थापन कार्यक्रम अन्तर्गत दमकका धेरै बाटाहरू बिगारेर बनायो र धेरै ठाउँमा जस्तो हनुमान मन्दिरको पूर्वपट्टि, बस स्ट्यान्डको उत्तर पूर्वपट्टि, दमकको यो नगरपालिकाको अगाडि लगायत हिमाबी जाने बाटोको डी टाउनसम्म र अन्य अरू ठाउँमा पनि उनले राम्रो काम नगरेर बाटो अलपत्र बनाएको हुँदा बाटो गुणस्तर भएन, बनाएको एकाध महिनामै बिग्रिएको कारणले सम्बन्धित ढल निकास विभाग, मन्त्रालय, खानेपानी मन्त्रालय लगायत सबैमा हामीले बारम्बार पत्रचार गरेर त्यो मर्मत गर्दिन हामीले अनुरोध पहल सबै गरिरहेको छौँ। त्यो उनले सरकारलाई नबुझाइसकेको, त्यो मर्मत गर्ने दायित्व उसैकै भएको कारणले ठेकेदारले अरू ठाउँमा, यही दमककै अरू ठाउँमा काम गरिसकेर त्यो गर्ने भन्ने हिसाबमा रहेको कारणले रह्यो र त्यो ढल निकास विभागले त्यो मर्मत नगरिकन त्यो टेलिकमले मात्रै गरेको ठाउँमा गर्न नसकिने कानुनी प्रावधान उसले बनाएर दिइसकेको छैन। उसले मर्मत गर्नुपर्ने दायित्व उसको छँदैछ। त्यहाँमाथि फेरि अर्को टेलिकमको कुरा फेरि त्यो बनाइसक्दा भत्काइसक्नुपर्ने भएको कारणले त्यो पछि परेको कुरा म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। त्यो हप्तामा एकचोटि सबैले फेसबुकमा हालेर नगरपालिका अनि मेयरको त्यो उचितो काट्ने काममा म त्यो रमित हेरेर बसेको छैन, तर त्यो कानुनी कुरा भएको कारण र हामीभन्दा माथिल्लो तहले सबै व्यवस्थापन गरेर समस्याको टुङ्गो गर्नुपर्ने नैतिक जिम्मेवारी भएको कारणले हामीले टुलु टुलु हेरेर सहयोगको याचना गर्नुभन्दा अर्को विकल्प नरहेको कुरा म यहाँहरूलाई अनुरोध गर्छु। अब रह्यो, हामीले 3 महिना अगाडि टेलिकम ढल विभाग क्षेत्रीय कार्यालय विराटनगर, निर्माण व्यवसायी र हामी बसेर एउटा सम्झौता गरेको कुरा म तपाईँहरूलाई देखाउन तयार छु। भोलि मैले कहाँ पेस गर्नुपर्छ, त्यो नगरपालिकाले अथवा कुनै ठेक्का अथवा ठेकेदारले बनाइदियोस्, हामी पैसा तिर्न तयार छौँ भनेर चिठी पनि हामीलाई दियो। तर अहिले यो 3 महिनादेखि कुनै एक त सानो काम, दोस्रो बिटुमिनको असाध्यै बढी भाउ बढेको कारणले अहिलेको दर रेटमा त्यो काम गर्न नसकिने अवस्था भएको हुनाले त्यो समस्या जिउको तिउ रहिरहेको छ। त्यसलाई हामी चाँडोभन्दा चाँडो, एउटा कुरा तपाईँ प्रश्नकर्ता मार्फत सम्पूर्ण नगरवासीलाई म के अनुरोध गर्न चाहन्छु भने हामी पनि तपाईँहरू जस्तै ठुलो ठुलो हेरेर सहयोगको लागि अपिल गर्ने, सम्बन्धित ठाउँमा जाने, योभन्दा अरू 8 नम्बरमा उहाँहरूको कारणले त्यो के भन्छ पानी जमेर छताचुल्ल भएको, निकास नभएका यावत कुराहरू थिए, त्यो उहाँहरू गर्दै गर्दै ल्याएर अन्तिममा त्यो पुगेको छ। र ठेकेदार एउटा निर्माण व्यवसायी नभएको र अहिले त्यही रेटमा गर्न नसक्ने कारणले यद्यपि त्यो ढल निकास चाहिँ जति भए पनि ऊ आफ्नो गर्न बाध्य हुनुपर्छ, उसले बुझाएको पनि छैन, यो मर्मत नगरिकन उसले बुझाउन पनि पाउँदैन। त्यो स्थितिमा रहेको हुँदा यो समस्या जिउको तिउ रहेको कुरा म यहाँहरूलाई निवेदन गर्छु। र टेलिकमले पनि लागेको पैसा हामी दिन्छौँ या कहाँ हामी गर्छौँ भनेर कुनै मान्छे खोज्दा पनि पाइएन। मैले यद्यपि क्षमा मागेर भन्नुपर्छ, कुनै त्यस्तो निर्माण व्यवसायहरू काम गर्न कोही तयार हुनुहुन्छ, तपाईँहरूसँग सम्पर्कमा हुनुहुन्छ भने कृपया ल्याइदिन समेत मेरो व्यक्तिगत अनुरोध छ। हामी त्यो सबै कुरा गर्न नसकेको कारणले भएन। हामी निर्लज्ज त्यो अपवाद त्यहाँबाट उत्पन्न हुने समस्याको सबै अब्जस बोक्न हामी बाध्य छौँ। योभन्दा मैले लाचार अरू कुरा केही राख्न सक्ने स्थिति रहेन। अब हिमामीदेखि उत्तरको बाटोको कुरा तपाईँको फेसबुकमा मैले हेरेँ, अस्ति भेटमा पनि कुरा गर्नुभयो। यो पनि तपाईँलाई धन्यवाद छ, किनभने यति नभनिदिनुको भएको भए हामीले प्रश्न गर्न सक्ने थिएनौँ। हामीले नेपाल सरकारको पूर्वाधार विकास मन्त्रालय अन्तर्गत हाम्रो होइन सहरी विकास मन्त्रालय अन्तर्गत रोड बोर्ड सडक यो भत्केको बनाउने एउटा सडक बोर्ड छ, त्यसले हामीलाई लगभग गएको साल 1 करोड दिएको थियो, यसपालि 60 लाख लगभग 43 लाख हामीलाई दिएको छ। हामीले त्यति नै पैसा होइन, त्यति नै पैसा थपेर हिमामीदेखि उत्तर जाने बाटो र दमकमा बिग्रिएका अन्यत्र बाटोहरू मर्मत गर्ने भनेर ठेक्का निकालेको दुईचोटि भयो, दुईचोटि भयो, लागेन। किन लागेन भन्दाखेरि हामीहरू नगरपालिका के बाध्य छ भन्दा जिल्ला दर रेट अनुसार अब यो असार मसान्तसम्म हामीले काम गर्नुपर्छ। अहिले बढेको त्यो कारणले ठेक्का प्रक्रिया पुरा नगरिकन यो काम नहुने हुँदा हामीले अब तेस्रो ठेक्का निकाल्दैछौँ। यदि यो महँगी बढेको कारणले ठेक्का लागेन भने त्यो पैसो फर्केर जाने स्थिति छ। त्यसलाई कसरी रोक्ने र काम गर्ने भन्ने हाम्रो चिन्ता अर्कोतिर छ। र त्यो ठेक्का नलागेको कारणले हामी यी अब असहज अथवा यो अपवाद बोक्न हामी बाध्य छौँ र त्यो प्रक्रिया पुरा गरेर गर्ने कुरामा हामी फेरि वचनबद्ध छौँ।
त्यसै गरी खगेन्द्र प्रसाद शिक्षाको त अन्तिममा म प्रमुख प्रशासक अध्यक्षज्यूलाई पनि त्यहाँ प्रशासनिक खर्चको कुरा आउँछ। खगेन्द्र प्रसाद दाहालज्यूले यो कृषि सम्बन्धी अनुसन्धानमा उहाँले गरेको रिसर्च।
म ठिक छ, म अर्को एउटा उहाँको एउटा अन्तिम प्रश्न छ। यो विद्यालय व्यवस्थापनको कुरा, बिजुली बत्ती अब निःशुल्क भयो के हो भन्ने कुरा एउटै लाइनमा धेरै कुराहरू जोड्नु भएको छ। हामी पनि अब चिन्तित छौँ। हामीले 5 कक्षा र अहिले 8 कक्षासम्म निःशुल्क गर्ने र सम्भवतः हामी यो विद्यालयमा शिक्षाको गुणस्तर वृद्धि गरोस् भनेर एउटा अलग्गै दमक शिक्षा एउटा कार्यक्रम हामीले अलग्गै 1 करोड, त्यसपछि 1.5 करोड, अहिले 2 करोड रुपियाँ नियमित शिक्षाको बजेटभन्दा अलगै गुणस्तरीय शिक्षा प्रदान गर्ने एउटा कार्यक्रम ल्याएका छौँ। त्यो कार्यक्रममा मलाई लाग्छ दमकमा सबैभन्दा बढी हामीले शिक्षामा खर्च गरेका छौँ। बिजुली बत्ती अथवा फोहोर व्यवस्थापनको कुरा हामी चिन्तित छौँ, तर त्योभन्दा पहिला भवनै नभएपछि बिजुली बत्ती खानेपानीको कुरा आएन र हामीले करिब करिब 21वटा विद्यालय हिमाबीमा पनि हामीले सङ्घीय सरकार, ढुकुरपानीमा पनि प्रदेश सङ्घीय सरकार र इटाभट्टा लगायत सबैमा पनि हामीले पूर्वाधारमा पनि करिब करिब यो 2 वर्षभित्रमा 10 करोडभन्दा बढी खर्च गरेका छौँ र हामी चिन्तित छौँ। भर्सक यो विद्यालयलाई चाहेको जस्तो हामीले पनि गर्न सकेनौँ। विद्यालयको शिक्षक दरबन्दीदेखि लिएर सबै पूर्ण रूपमा तपाईँले उठाएका प्रश्न को हामीले निदान खोज्ने अथवा त्यसको उपचार खोज्ने हो भने एक वर्षको बजेट हाम्रो आन्तरिक रूपमा 20-22 करोड रुपियाँ लगाए पनि समाधान हुँदैन। हामीले क्रमिक रूपमा त्यसलाई व्यवस्थापन गर्दै लाने हिसाबमा छौँ र यो वर्षदेखि पूर्वाधारदेखि लगायतका अन्य सबै कुराहरू पूर्ण रूपमा पुरा नभए पनि अब धेरै गुनासो गर्ने ठाउँ चाहिँ नरहला हो भनेर हामी यो आपद विपदमा पनि शिक्षा, स्वास्थ्य र यो पूर्वाधारका कामदेखि बाहेक अरू रोकेर पनि यी तिनवटा कुरालाई अगाडि बढाउँ भन्ने नगरपालिका र गएको नगरसभाबाट पनि निर्णय भएको कुरा म यहाँलाई जानकारी गराउँछु।
यो लेखा परीक्षककै लागि दिने बजेटको भुक्तानी समेत समस्या छ प्रशासनिक खर्चमा भन्नुभएको छ।
अब यो त्यो चाहिँ बहाना मात्रै हो। अब यसमा योभन्दा बढी नबोलौँ है। अब तिर्न सक्ने, अब हामीले जे भनौँ कहाँ सबै विद्यालयले मानेको छ र भन्न पो नहुने त यहाँ पैसा नलिने भनौँ, शिक्षा शुल्क नलिने नि अरू कुनै न कुनै हिसाबमा कहाँ नलिएको छ र, तर भन्नुभयो भएन। त्यो विद्यालयले थेग्नै नसक्ने कुराहरू हामीले गरेको छैन, ढुक्क पर्नु
त्यसो गर्दा नागरिकता अन्यायमा पऱ्यो नि त हजुर।
होइन। अब यो अलमल चाहिँ कस्तो छ भने नि, यो सबै कुरा चित्त बुझाएर सकिँदैन। समस्याको समाधान अहिले नै खोज्छौँ हामी, त्यो भएन, त्यति मात्र हो। तर हामी जसले प्रश्न गरौँ, अहिले जो भनिरहेछौँ हिजोको भन्दा हामी गर्व गरेर हामी सबै साथीभाइहरू छौँ यहाँ, हिजोको भन्दा अहिले भएको 3 वर्षमा दमकमा शिक्षा क्षेत्रमा भन्दा अरू बढी लगानी, अरूभन्दा धेरै प्रतिफल अन्त काहीँ भएको छैन। हो, हामी पनि स्वीकार्छौँ कि सबै कुरा निमित्यान्न भएको छैन, हामी भन्दैनौँ। तर अब एक वर्ष बाँकी छ, धेरै कुरा हामीले यहाँ करिब करिब 1 करोड रुपियाँ लगभग बाँड्ने सबै डढेर गए त अब हामीले गरौँ के? फेरि यी सबै अवस्थालाई कमसेकम हामी वडाका योजनाहरू सबै कुराहरू माया मारेर भए पनि शिक्षामा एउटा छलाङ भन्छ नि, परिवर्तन अनुभूति हुने गरी देखाउँ भन्ने कुरामा हामी लागि परेका छौँ। भने जस्तो ठ्याक्कै भएको छैन, त्यो पनि हामी स्वीकार्छौँ। तर हाम्रो नियतमा, हाम्रो प्रयत्नमा कुनै त्यो सन्देह अथवा राखेर हामीले कसैलाई सताउने अनि प्रतिफल खोज्ने त्यस्तो अपराध हामीले नगरेको कुरा म यहाँलाई निवेदन गर्छु। धन्यवाद।
आइतबारको नगर अस्पतालको सेवा प्रवाह
ए हो, धन्यवाद। यो कति राम्रो सोधिदिनु भयो, को सोध्नुभयो उहाँलाई हात उठाइदिनु त एकचोटि।
सोध्नुभयो जानुभयो जस्तो छ।
ल जानुभयो, ल ठिक छ, ल होइन ठिक छ, ठिक छ। दमक अस्पतालमा पनि हामी यो चिन्तित छौँ, म होइन, हामी यो परिवारै सबै चिन्तित छ। यसलाई हामी 100 शय्याको व्यवस्थापन गर्ने र 300 शय्या अन्यत्र गरेर यहाँ हामीले लगभग 2 बिघा जग्गालाई पनि घेराबन्दी गर्ने तयारीमा छौँ र अब एक हप्ताभित्रमा करिब करिब 3-3.5 करोड रुपियाँको लगानीमा हाम्रो आफै हाम्रो नगरकै लगानीमा, अस्पतालकै लगानीमा हामीले माथिल्लो तला बनाउँदैछौँ। उत्तरपट्टि पनि हामीले करिब करिब 20 करोडको हाराहारीमा भारतीय राजदूतावासको अन्तिम चरणमा पुगेको छ। मैले हिजो पनि कुरा गरेको थिएँ। यदि त्यो समयमा आउने आएन नआउने भयो भने पनि उत्तरपट्टि हामी आगामी वर्षमा एउटा नयाँ भवन सुरु गर्ने कुरामा यो पालिका प्रयत्नरत मात्रै होइन, हामी करिब करिब टुङ्गोमा पुगेका छौँ। र अहिलेसम्म यसको सेवा प्रवाह हामीले गर्व गरौँ, कोशी प्रदेशमा 86% भनेको रङ्गेलीपछि हामी दोस्रोमा छौँ र मुलुकको छैटौँ हिसाबमा हामी पुगेका छौँ। र यो राम्रै भएर होला, नराम्रो भएको भए पो बिमारीहरू हुँदैनन्। अहिले यो आइतबारको बन्दले हामीलाई धेरै प्रभाव परेको कुरा, धेरै सेवाग्राहीले परेको कुरामा हामी चिन्तित छौँ र हामीले एउटा छलफल चलाएका छौँ कि अब 2-3 दिनभित्रमा त्यसलाई के गर्ने। पहिलो प्रस्ताव हामी अहिले मेसु साहबले पनि अब भन्ने पनि यो कुरा हामीले पनि के गर्दा सेवाग्राहीहरूलाई बढी सुविधा उपलब्ध गराउन सकिन्छ भन्ने कुरामा आन्तरिक रूपमा हामीहरू अहिले कमसेकम 4-5 दिनदेखि होमवर्कमा लागिरहेका छौँ। र मलाई लाग्छ अब यो आइतबार चाहिँ हामी तुरुन्तै के गर्न सक्दैनौँ, तर अर्को आइतबारसम्ममा चाहिँ हामी त्यहाँबाट ल्याएर यदि अस्पताल व्यवस्थापन समितिले गर्ने हो कि होइन भने बोर्डमा ल्याएर गरेर भए पनि यो समस्याको उचित समाधान हामी आउँदो आइतबारदेखि केही न केही गर्ने हामी आन्तरिक तयारीमा रहेको कुरा म जानकारी गराउँछु। त्यो पूर्ण नभइकन छलफलकै क्रममा भएको हुँदा म अहिले यसै गर्ने भन्न सक्दिनँ। धेरै विकल्पहरूमा छलफल भइरहेको छ। यो पर्सि आइतबार होइन, अर्को आइतबारभित्रमा दमकवासी अथवा त्यो दमक अस्पतालबाट सेवा प्रवाह लिने सेवाग्राहीहरूले केही न केही परिवर्तन पाउनुहुन्छ भन्ने कुरा म अहिले चाहिँ यति मात्र भन्न सक्छु। म धन्यवाद।
हामी अन्त्यमा छौँ। हाम्रा खगेन्द्र र भरत दुवैजनाले राख्नुभएको कृषि सम्बन्धी समस्यालाई अलिकति समाधान गरिदिएर अब यो सामाजिक परीक्षणसँग सम्बन्धित बजेटिङको कुरा अलिकति प्रस्ट्याइदिनु। उहाँले त्यो अलिकति कन्फ्युजनै देखियो। प्रमुख प्रशासक अधिकारीज्यू, परीक्षणको बजेट भुक्तान जुन सामाजिक परीक्षकको पैसा भुक्तानी हुन्छ नि, त्यो कुराले विद्यालयमा समस्या छ भनिराख्नु भएको छ। लेखा परीक्षकको पैसाले अलिकति अप्ठ्यारो पर्यो भन्नुभयो।
हस्, होइन, ठिक छ। प्रश्नकर्ता हाम्रो भरत सर र म्याडमलाई धेरै धेरै नमस्कार। यहाँहरूको प्रश्नप्रति सम्मान व्यक्त गर्दै म सर्वप्रथम हाम्रो प्रतिमा म्यामले उठाउनु भएको लेखा परीक्षणलाई रकम तोकेर पठाउने गरिएको छ भन्नुभएको छ। हामीले नगरपालिकाले विद्यालयहरूमा लेखा परीक्षक छनौट गरेर सिफारिस मात्रै गर्छौँ। उहाँहरूले यति शुल्क लिनुपर्छ या यति शुल्क लिन पाउनुपर्छ भनेर तोकेर पठाएका छैनौँ जस्तो लाग्छ है। त्यसमा मलाई अहिले तपाईँले त्यसको प्रमाण देखाइदिनु होला त्यो छ भने। अर्को यो सामुदायिक विद्यालयहरूको फोहोर मैला व्यवस्थापनको सन्दर्भमा हामी यहाँ दमक नगरपालिकामा जसले फोहोर मैला व्यवस्थापन गरिराख्नु भएको छ त्यो संस्थासँग बोलाएर सामुदायिक विद्यालयहरूको फोहोर मैला व्यवस्थापन गर्न कसरी सकिन्छ भनेर उहाँहरूसँग एउटा प्रारम्भिक राय लिएका थियौँ। उहाँले शुल्कको भार चाहिँ अत्याधिक राखेर हामीलाई पेस गर्नुभएको छ। त्यो शुल्क अहिले विद्यालयले तिर्न सक्ने अवस्था पनि छैन भने नगरपालिकाले बेहोर्न पनि नसक्ने अवस्था भएकोले के गर्ने भन्ने अन्यलमा छ। सायद कार्यपालिका नगरसभामा केही छलफल केही निर्णय भएर मलाई लाग्छ आगामी दिनका यसमा व्यवस्थापन हुन्छ होला। त्यस पछाडि अर्को यो विद्यालयहरूको मर्मत सम्भार जिन्सी सामग्रीहरूको लागि रकम न्यून भयो भन्नुहुन्छ। मलाई लाग्छ दमक नगरपालिकामा भएका सामुदायिक विद्यालयहरूको लागि सङ्घीय सरकारबाट आउने प्रशासनिक मसलन्द खर्चले नपुग्ने भएर नै हो। हाम्रो दमक नगरपालिकाले पनि 1 देखि 5सम्म, 1 देखि 8सम्म, 1 देखि 10सम्म, 1 देखि 12सम्मका विद्यालयहरूलाई निश्चित रकम थप प्रशासनिक मसलन्द खर्च बापत उपलब्ध गराएको छ। यसमा त्यो रकमले केही ठुला विद्यालयलाई नपुगेको हुनसक्छ, तर सबै विद्यालयलाई पर्याप्त हुन्छन् जस्तो लाग्छ। र त्यसमाथि हामीले विद्यार्थीहरूको लागि टाई बेल्ट प्रति विद्यार्थी पनि रकम उपलब्ध गराएका छौँ 250 र परीक्षा शुल्क भनेर तोकेका छौँ। विद्यालयको लागि हामीले निःशुल्क शिक्षाको लागि गरिरहेका छौँ। अर्को हाम्रो भरतजीले उठाउनु भएको छ, भरत सरले कर्मचारीहरू उहाँको आशय लाग्छ जुन जुन शाखामा शाखाको विज्ञता हुनुपर्ने हो त्यही विज्ञता अनुसारको कर्मचारी हुनुपर्ने हो कि भन्ने उहाँको आशय लाग्छ। मलाई लाग्छ जुन जुन विज्ञ कर्मचारी छन् हामीले लोकसेवा माग गरेर या कर्मचारी करारमा छनौट गर्दाखेरि त्यही विज्ञ कर्मचारी राख्छौँ। अब कतिले कति काम जान्दछ के जान्दछ भन्ने कुरा छनौट जुन लोकसेवाको पाठ्यक्रम तयार गरेर त्यसबाट परीक्षा पास गरेर आउनुहुन्छ, लोकसेवाबाट पास गरेपछि हामीले त्यो व्यक्ति विज्ञ छ भनेर मानिदिनु पर्ने हुन्छ। कसले के रोप्न जान्दछ या कसले के पकाउन जान्दैन भन्ने कुरा प्रमुख प्रशासकीय अधिकृतले मापन गर्न सक्दैन। त्यो विषय यहाँ राम्ररी जानकार हुनुपर्छ होला। त्यस पछाडि अर्को विषय अनुदान वितरण पाइएन भनेको छ। हामीले नगरपालिका क्षेत्रभित्र रहेका सबै नागरिकहरूलाई अनुदान उपलब्ध गराउन सक्दैनौँ। हाम्रा विभिन्न शाखाबाट उपलब्ध हुने कार्यक्रमहरू नगरसभा कार्यपालिकाले तय गरेका कार्यक्रमहरू के के कार्यक्रम तय गर्छन् त्यसअनुसारको हामीले सार्वजनिक सूचना आह्वान गरेका हुन्छौँ। निश्चित मापदण्ड विधि छनौट विधिहरू तय गरेका हुन्छौँ। त्यो विधिभित्र रहेर आवेदन दिने व्यक्तिहरू योग्य हुनुहुन्छ कि हुनुहुन्न भनेर सम्बन्धित शाखा विषयगत समितिबाट अनुगमन गरेपछि हामीले उहाँहरूलाई अनुदान उपलब्ध गराउने गरेका छौँ। अहिले कमजोरी चाहिँ के भएको छ भने त्यसरी अनुदान लाने व्यक्तिहरूले सदुपयोग गरेको छ कि छैन, गर्नुभएको छ कि छैन भन्ने कुरामा चाहिँ अलिकति अनुगमन गर्न चाहिँ हाम्रो ध्यान पुगेको छैन। अब कालान्तरमा यो विषयमा पनि हामी जानुपर्छ होला भन्ने जस्तो लाग्छ। अरू विषयहरू त कर्मचारी र व्यवस्थापन सन्दर्भमा उठेका विषयहरू यति नै छन् र यो सार्वजनिक सुनवाईमा बाहेक अरू विषयहरूमा पनि यहाँहरूका सल्लाह जिज्ञासा, कर्मचारीका विषयमा, कर्मचारीहरूले सेवा प्रवाहका विषयमा यहाँहरूका केही रोष छन्, आवेग छन्, केही गिजोलिएका विषय छन् भने प्रमुख प्रशासकीय अधिकृतलाई कार्यालय समयमा आएर जतिखेर पनि यहाँहरूले राख्न सक्नुहुनेछ। तपाईँहरूको समस्या समाधानको लागि मैले कार्यपालिका नगरसभामा लानुपर्ने म लान्छु, मेरो आफ्नो तहबाट समाधान गर्ने जुनसुकै बेलामा पनि समाधान गर्ने प्रयास हुनेछ भनेर म अहिले बिदा भएँ।
त्यसै गरी हाम्रो खगेन्द्रजीले विषादी परीक्षण लगायतका कुराहरू तपाईँको अघि प्रतिवेदनमा पनि सेम्पल विषादी परीक्षणको कुरा गर्नुभयो, त्यो कुरा अलिकति प्रस्ट्याइदिनुहोस्।
धन्यवाद। हो, विषादी परीक्षणमा हामीले जस्तै हामीसँग हाम्रो ल्याब थियो, ल्याब अहिले 23-24 को आन्दोलनमा परेर अहिले हामीले प्रयोग गर्न नसक्ने अवस्थामा छौँ। भारतबाट आयातित हुने वस्तुहरूलाई क्वारेन्टाइन कार्यालयले चेक गर्छ, त्यसमा हाम्रो भूमिका रहँदैन। नगरपालिकाभित्र बेचबिखन हुने वस्तुहरू जस्तै दुधजन्य पदार्थ, दुग्धजन्य पदार्थको लागि हामीले प्रयोगशाला निर्माण गर्नुपर्ने हुन्छ। औषधिजन्य सामग्रीहरूको लागि सङ्घीय प्रदेश सरकारसँग समन्वय गर्नुपर्ने हुन्छ। तत्त निकायहरूसँग समन्वय गरेर उहाँहरूको समय, उहाँहरूको अवस्थाले भ्याएसम्म हामीले गरिराखेका छौँ। अब हामीले बजारमा जाँदाखेरि चाहिँ नाङ्गो आँखाले देखिने विषयवस्तुहरू विषादी परीक्षण गर्नको लागि सकिँदो रहन्छ। त्यसमा प्रविधिले गर्नुपर्ने विषयहरूलाई अन्य निकायले मिन ढङ्गले सहयोग नगरेसम्म हामीले गर्न सकेका छैनौँ। तर पनि नगर उपप्रमुखको संयोजकतामा भएको अनुगमन समितिले नियमित रूपमा यहाँको खाद्य प्रयोगशाला बजार अनुगमन शाखाले निरन्तर गरिरहेको छ। तर अब हामीसँग त्यसको जस्तै अब हामीले विषादी परीक्षण गर्नको लागि सागहरू अथवा तरकारीहरू भयो भने हामीले बिर्तामोड पठाउने गरेका छौँ। त्यहाँको रिपोर्टहरू हामीले सबैलाई सार्वजनिक होस् भनेर वेबसाइटमा पनि राख्ने गरेका छौँ। तत्त व्यवसायीहरूलाई तपाईँहरूको यस्तो यस्तो परीक्षण आएको छ, यसरी त्यसलाई अर्को पटक चाहिँ यो कार्यलाई रोक्नुहोला भनेर हामीले उहाँहरूलाई सचेत पनि गर्ने गरेका छौँ। तर ती पर्याप्त भएका छैनन्। यसमा सबै नागरिक, यस सम्बन्धी काम गर्ने संस्थाहरूको पनि हामीलाई सहयोग चाहिँ चाहिएको छ। हातेमाले गरिदिनुहुनेछ भन्ने अपेक्षा पनि गर्छु। हस्, धन्यवाद।
त्यसै गरी प्रतिमाजीले अलिकति कसो भने नागरिकहरूलाई अलिकति मार पर्यो, विद्यालयको प्रशासनिक व्यवस्थापनमा केही जटिलता छ, त्यसका लागि चाहिँ नीतिगत रूपमा चाहिँ एउटा दीर्घकालीन समाधान आओस् भन्ने उहाँको भाव प्रश्नलाई त्यसरी नै सम्बोधन गरिदिन मैले आग्रह गरेँ।
हुन्छ, ठिक छ। यो विषयका जटिलताहरू अहिले मैले त्यति प्रश्न बुझ्न सकिनँ। केही नीति निर्माण अथवा केही विषय छन् भने त्यसलाई शिक्षा ऐन नियमावलीमा सम्बोधन गरेर अगाडि जान सकिन्छ होला जस्तो लाग्छ। अरू केही विद्यालय सम्बन्धी तत्काल गर्नुपर्ने विषयहरू छन् भने हाम्रो शिक्षा शाखा प्रमुख या मलाई राखिदिनु भयो भने समाधानको प्रयास पक्कै गर्नेछु।
धन्यवाद। कार्यक्रम हामी अन्त्यमा छौँ। प्रश्न गर्ने सम्पूर्ण प्रश्नकर्ता र सुझाव दिनुहुने सम्पूर्ण आदरणीय दमक बनाउनलाई राखिएको प्रश्न हो यो। यो प्रश्नै गरिदिनु भनेर नै बोलाइएको प्रश्न हो। तपाईँले प्रश्नै गर्नु भएन भने यता हामीले गऱ्यौँ कि गरेनौँ भन्ने कन्फ्युजनै हुन्छ। र यी प्रश्न जे आए यो प्रश्न चाहिँ खुसीसँग उत्तर दिइने प्रश्न र त्यस्तो बहस कार्यक्रममा तपाईँ आउनुभयो। जीवनभर यो तपाईँले राख्नुभएको प्रश्न तपाईँका छोरा नातिले पनि पछि हाम्रा बाबाले, मेरो मम्मीले यो नगर बनाउनको लागि यो बेला यस्तो प्रश्न गर्नुभएको रहेछ भन्ने कुरा नगरको वेबसाइटमा गएर लामो टाइमसम्म, आजीवनसम्म यो सिस्टम रहेसम्म देख्न पाउने गरी तपाईँ यो प्रक्रियामा सहभागी हुनुभयो। तपाईँ जस्तो भाग्यमानी व्यक्तित्व यो दमकले पाएको छ। प्रश्न गर्ने र सहजै बसेर उत्तर दिने औभाग्यमानी तपाईँहरू दमकवासी। विषम परिस्थितिले हामीलाई केही डढाएको भए पनि फेरि डढेका मनहरूसँगै जोडिँदै एउटा समृद्धिको यात्रामा अगाडि बढ्नु भएको छ भन्ने कुरा हामीले पनि बुझ्यौँ। र म त यो दमकको सेवा सुविधा उद्देश्य केही पनि लिन्न, किनकि यो कार्यक्रम नै यहाँको सेवा उपभोग क्रियाकलाप योजनामा सहभागी नभएको स्वतन्त्र मान्छे ल्याएर यो कार्यक्रम गर्नु, जसले कसैको अनुहार नचिनोस् र सेवाको अनुभूति नगरेको मान्छे होस् भन्नका लागि म सुन्दर हैचाबाट आएँ। तपाईँले मलाई यो प्लेटफर्म दिनुभयो। आम दमकवासी सम्पूर्ण अग्रज व्यक्तित्व नगरपालिकाप्रति आभारी व्यक्त गर्दै म कार्यक्रमलाई समापन गरिदिनको लागि नगर प्रमुखज्यूलाई अनुरोध गर्दै आदरणीय उपसचिव विशिष्ट व्यक्तित्वहरू ड्यासमा बस्नुभयो। हामी जस्ता सामान्य पत्रकारहरूले फिक्का प्रश्न गऱ्यौँ होला, तपाईँका भावनाहरू प्रश्नमा मैले जोड्न सकिनँ होला, दमकले बोलेको र चाहिएको वस्तु विषयलाई जोड्न काहीँ न काहीँ भूमिका पुर्याउन सकिनँ होला। यो पनि एउटा सिकाइमै भएको भाइ हो भन्ने कुरा बुझेर क्षमा दिनुहुनेछ भन्दै म यो कार्यक्रमबाट ओझेल पर्न चाहन्छु र कार्यक्रम समापन गर्नको लागि नगर प्रमुखज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद बाबुरामजी। ल, यसमा उपस्थित सम्पूर्ण पालिका सदस्य साथीहरू, राजनीतिक दल, अन्य कार्यालयका प्रतिनिधि प्रमुखज्यूहरू, प्रमुख प्रशासकीय अधिकृतज्यू लगायत सम्पूर्ण पत्रकारज्यूहरू, कर्मचारी मित्रहरू, आम नागरिक दाजुभाइ तथा दिदीबहिनीहरू, हामीले आज हाम्रो समस्या र त्यस समस्याको सम्बन्धमा तपाईहरूले छानिएका जनप्रतिनिधिहरूले गरेको कामको समीक्षा गऱ्यौँ। यो परम्परालाई अन्यथा ठान्नुहुन्न र हामीले पनि सुझाव र आफूलाई परिमार्जन गर्ने अवसरको रूपमा लिएको कुरा म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। हाम्रो मित्रले सुरुमा केही तथ्याङ्कहरू राख्नुभयो। प्राय 50% सबै सन्तुष्टि, एउटामा 48 अनि अलि सन्तुष्टि कम नभएको कम कम, त्यो सबै दाँजेर हेर्दा र ज्यादै असन्तुष्टिको कुराहरू सुधार्नुपर्ने कुराहरू चाहिँ कमै देखियो। तर पनि हामी सबै राम्रो गरेछौँ भन्दैनौँ। तपाईँहरू सचेत दमकवासीहरूले उपस्थित भएर पार्टीका प्रतिनिधि साथीहरू सबै हामी उपस्थित भएर यसलाई सफल पार्यौँ। यसको लागि म धन्यवाद तथा आभार व्यक्त गर्न चाहन्छु। शिक्षाका कुरामा हाम्रो प्रतिमा दाहाल बहिनीले धेरै कुरा उठाउनुभयो। हामी तपाईँहरूले भनेका कुरा हाम्रो यहाँ शिक्षा समितिको संयोजकज्यूले मलाई इसारा गर्दै हुनुहुन्थ्यो कि हामी अहिले शिक्षा परिषद यो 20 गतेभन्दा अगाडि यिनै कुराहरूलाई बरु अलिकति पैसा थप्नु परे पनि यो आगामी नगरसभामा लैजाउँ र शिक्षा क्षेत्रमा देखिएका अन्यलताहरूलाई समेटेर लिएर जाउँ भनेर हामी अस्ति अनुगमन पनि गऱ्यौँ र यही तपाईँले उठाएका धेरै कुराहरूलाई पनि व्यवहारमा असहज नहोस् भन्ने उद्देश्यले हामीले यसलाई समेटेर लाने प्रयत्नमा छौँ र चाँडै यो दमक शिक्षा परिषदको बैठक भएर हामी बोर्डमा लाने प्रयत्नमा छौँ। र हाम्रो 8 नम्बरको दाहालजी होइन तपाईँ, उहाँले उठाएका कुराहरू पनि मननीय छन्। अब हाम्रो कार्यक्षेत्र चाहिँ दमकै मात्रै भएको हुनाले अब राष्ट्रिय कृषि नीतिको सम्बन्धमा हामीले अब केही धारणा राख्न अथवा निर्णय दिन सक्ने कुरा नरहन सक्छ, हुँदैन पनि। हामीले हाम्रो क्षेत्रभित्र किसानहरूलाई दिइने कुराहरूमा पारदर्शिता, निष्पक्षसँगले सम्भव भएका अवसरहरूमा लाई वञ्चित नगर्ने र सम्भव भएका अवसरहरू प्रदान गर्ने कुरामा हामी कमी राख्दैनौँ। र म एकचोटि सबै उपस्थित महानुभावहरूलाई आइदिनु भयो, हामीलाई सचेत गरिदिनु भयो, हामीले यसले केही गर्ने हामीलाई प्रेरणा निश्चय पनि प्राप्त भएको छ। र म खास गरी हाम्रो प्रमुख प्रशासकीय अधिकृत सुनिल निरौला, शाखाका सबै साथीहरूलाई एउटा अघिल्लो वर्षको र यो वर्ष हामीले चैतसम्म गरेको कामको विवरणहरू छोटकरीमा भए पनि बुझ्ने रूपमा तयार पारेर गरिदिनु भयो। म कर्मचारी मित्रहरूलाई पनि धन्यवाद दिन चाहन्छु र एकमुष्ट सबैलाई धन्यवाद तथा आभार व्यक्त गर्दै कार्यक्रम यही समापन भएको जानकारी गराउँछु। धन्यवाद, नमस्ते।